दशैं तिहारपछि आउने चाडपर्वको श्रृङ्खलासँगै सुदूरपश्चिममा अहिले जात्रा र मेलाको रौनक देखिन्छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू बझाङ, अछाम, डोटी, डडेलधुरा, बाजुरा, बैतडी र दार्चुलामा स्थानीय संस्कृति झल्काउने परम्परागत जात्रा तथा मेलासँगै मनोरञ्जनात्मक कार्यक्रमहरूले वातावरण उत्साहपूर्ण बनाएको छ। स्थानीय युवादेखि वृद्धसम्मको सक्रिय सहभागिता देखिने जात्रा तथा मेलामा स्थानीय तथा बाह्य पर्यटकहरूको आगमनसँगै स्थानीय उत्पादन र परिकारको व्यवसायमा पनि उल्लेखनीय वृद्धि भएको स्थानीय व्यापारीहरूले बताएका छन्। जात्रा तथा मेलाले सांस्कृतिक तथा धार्मिक, सामाजिक र आर्थिक क्षेत्रमा टेवा पुर्याएको शैलेश्वरी मन्दिरका पुजारी राजेश भट्टको भनाइरहेको छ। जात्रा तथा मेलाहरूले देवी देवताप्रति सम्मान र पूजा आराधना गर्ने, पुराना परम्परा, संस्कृति र रीतिरिवाजलाई जगेर्ना गर्ने, धार्मिक मान्यता र विश्वासलाई सुदृढ बनाउने, परिवार तथा समाजका सदस्यबीच भेटघाट मेलमिलाप गराउने, समुदायमा एकता, सहयोग र सद्भाव बढाउने, स्थानीय प्रतिभाहरू प्रदर्शन गर्ने अवसर प्रदान गर्ने, स्थानीय व्यापार, होटल तथा यातायात व्यवसाय वृद्धि हुने, स्थानीय उत्पादन, हस्तकला र कृषि उपजको प्रचार प्रसार, पर्यटन प्रवर्धन, परम्परा संरक्षणका लागि मात्र होइन, आर्थिक गतिशीलता बढाउन पनि यस्ता सांस्कृतिक कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेलेको भट्टको भनाइरहेको छ।
यसको चाहिँ के हो भने यो चाहिँ यसको महत्त्व चाहिँ धार्मिक महत्त्व पनि छ, यसमा आर्थिक महत्त्व पनि छ, सामाजिक महत्त्व पनि छ। यो सबै तिनटै चिजहरू मिलाएर चाहिँ बनेको चिज हो यो वास्तवमा। आउँदाखेरि चाहिँ अब व्यापार व्यवसाय पनि अलिकति चाहिँ यहाँको चाहिँ सुदृढ हुने, मतलब चाहिँ अब मान्छेहरू धेरै भयो भने अनि यतातिर चाहिँ बजार व्यवस्थापन पनि राम्रोसँग हुने, त्यो पनि भएको हुनाले यसको महत्त्व चाहिँ अब यो चाहिँ अहिलेको होइन, पहिलेदेखि नै चलिआएको परम्परा हो।
स्थानीय जात्रा तथा मेला हाम्रो समाज, संस्कृति र पहिचानको महत्त्वपूर्ण हिस्सा हुन्। यिनीहरू केवल मनोरञ्जनका लागि मात्र होइनन्, परम्परा, धर्म, सामाजिक एकता र आर्थिक विकाससँग पनि जोडिएका हुँदा यिनको संरक्षण गर्न सबैको उत्तिकै दायित्व रहन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।